नमस्कार सम्पूर्णमा बिटी एन्टरटेनमेन्ट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा न्यानो नमस्कार। र आज पनि म एउटा कथा लिएर हजुरमाझ उपस्थित भएको छु र यो कथा लेख्नु भएको छ कमल रेग्मीज्यूले। एउटा गाउँमा एक वृद्ध व्यक्ति आफ्नो छोरा बुहारीसँग बस्ने गर्दथे। सुखी र सम्पन्न परिवार थियो। परिवारमा केही कुराको दुःख थिएन। वृद्ध बुवा कुनै समय जवान थिए। आज बुढेसकालमा हिँड्ने बेला लट्ठीको सहारा लिनुपर्ने भएको छ। अनुहार पुरै चाउरी परेको छ। आफ्नो जीवन जसोतसो गुजारेका छन्। घरमा एउटा राम्रो बानी थियो। खाना खाँदा सबै परिवार एकै ठाउँमा बसेर खान्थे। एक दिन बेलुका घरमा सबैजना सदस्य खाना खान बसेका थिए। आज छोरा छिटै अफिसबाट आएको थियो। धेरै भोक लागेकोले ऊ छिटै खाना खान बसेको थियो। साथमा बुहारी र नाति पनि खाना खान थाले। वृद्ध बुवाले खाना खानको लागि जब दालको कचौरा उठाउन मात्र के लागेको थियो, हातबाट कचौरा चिप्लिएर दाल उछिटिएर टेबलभरि छरिन पुग्यो। छोरा बुहारीले घृणाको नजरले बुवालाई हेरेर फेरि खाना खान थाले। वृद्ध बुवाले काप्दै गरेको हातले खान सुरु गरे। आधी लुगामा र आधी भुइँमा झार्दै खाए। बुहारीले रिसाउँदै भनिन्, हे भगवान, कति घिनलाग्दो गरी खाएको होला। मन त लाग्छ यिनलाई घरको एउटा कुनामा राखेर खान दिउँ कि के गरौँ भन्दै श्रीमानलाई सोधिन्। श्रीमानले शिर हलाउँदै स्वीकृति दिए। उनीहरूको छोराले यो सबै चुपचाप हेरिरहेको थियो। अघिल्लो दिन बुवाको थाल त्यहाँबाट हटाएर घरको एउटा कुनामा सारिएको थियो। वृद्ध बुवाले आँखाभरि आँसु पारेर यो सबै छोरा बुहारीको चर्तीकला चुपचाप हेरिरहेका थिए। बोल्न केही सकेनन्। वृद्ध बुवा सधैँ जस्तै खाना खान थाले। खाना कहिले कता झर्ने गर्दथ्यो, कहिले कता। सानो नातिले आफ्नो खाना खान छोडेर हजुरबालाई एकोहोरो हेरिरहन थाल्यो। आमाले सोधिन्, के भयो छोरा, तिमीले हजुरबातिर के हेर्दैछौ, किन खाना नखाएको? बच्चाले मायालाग्दो तरिकाले भन्यो, मम्मी, म हेर्दैछु कि वृद्धहरूलाई कस्तो व्यवहार गर्नुपर्छ भनेर। जब म ठुलो हुन्छु तब हजुरहरू वृद्ध वृद्धा हुनुहुन्छ, तब म पनि हजुरहरूलाई यसरी नै घरको कुनामा खाना खुवाउने गर्छु। छोराको मुखबाट यस्तो कुरा सुनेर श्रीमान श्रीमती दुवै डराएर काप्न थाले। बच्चाको कुरा उनीहरूको मनमा गड्यो, किनकि बच्चाले नजान्ने तरिकाले उनीहरूलाई ठुलो शिक्षा दिएको थियो। छोराले हत्तपत्त बुवालाई उठाएर कुर्सीमा बसाल्यो र टेबलमा खाना खान थाल्यो। बुहारीले हत्तपत्त पानीको गिलास ल्याएर राखिन् ताकि बुबालाई कुनै दुःख नहोस्। र त्यो दिनदेखि सबै एकसाथ हाँसी खुसी भएर खाना खान थाले र वृद्ध बुवाको राम्रो हेरचाह गर्न थाले। आमा बुवा संसारको सबैभन्दा ठुलो सम्पत्ति हो। तपाईँले समाजमा जतिसुकै इज्जत कमाउनुहोस् या जतिसुकै धन जम्मा गर्नुहोस्, तर आमा बुवाभन्दा ठुलो धन यो संसारमा केही हुँदैन। बा आमाको सधैँ निस्वार्थ भावले सेवा एवं इज्जत गर्नुहोस्। जीवन न चर्खा हो, कहिले जस्तो व्यवहार गर्नुहुन्छ कालान्तरमा तपाईँले पनि त्यस्तै फल पाउनुहुन्छ। हस् त, धन्यवाद। कृपया कथा सुनेर आफ्नो प्रतिक्रिया दिनुहोला।